गर्मी भयो, घाम लाग्यो, पानी पर्यो भन्नु पाइँदैन है। डढेको रहेछ हौ साग त। दुईजना गाईहरूको चाहिँ उहाँ पुरा लट्री लागिरहेछ, लट्री।
हामी
तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो, लट्टे हान्ने अरे। यहाँ खोलाको पानी, मेलोमा फेरि बाख्रा पनि ल्याएछन्। ल साथीहरू, साग टिप्ने कार्यक्रम चाहिँ भइरहेको छ। उहिलेको यो कन्जुस बुढी र तलाक बट्टा जति अलिअलि अलिअलि माग्दै। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्नेमा आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको साथीहरू। अनि म चाहिँ एकैचोटि बारीमा आएर भ्लग स्टार्ट गर्दैछु, किनभने म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि यहाँ साथीको बिरुवा साग टिप्नुको लागि बोलाएको छ, अनि सो त्यही भएर जाँदैछु। अनि म चाहिँ एकदम रेडी भएर मैदानमा उत्रिँदैछु साथीहरू। अब यस्तै हो गाउँठाउँमा भएपछि होइन, के भन्छ, गर्मी भयो, घाम लाग्यो, पानी पर्यो भन्नु पाइँदैन है। सो अनि अब साथीहरूको यहाँनिर सघाउनु पर्ने हुन्छ, अनि मेरो पनि अलिक बारमा काम हुन्छ नि त, अनि आफ्नो पनि काम छ, उनीहरूको पनि, अनि सघाइदिनु पर्ने। सो त्यही भएर म चाहिँ लागेँ। अनि साग चाहिँ खासमा चाहिँ कहाँको छाड्दैछ, छाट्नुपर्ने हो, तलको र यहाँको भन्दै थियो, गइसक्यो कि गएको छैन गाईहरू। अनि अहिले चाहिँ 12:30 हुँदैछ साथीहरू। अनि अघि चाहिँ पानी पर्ला पर्ला जस्तो भएको थियो, तर परेको छैन पानी। ओ हेमा, ए बारीमै छ। अनि त्यहाँबाट पानी पर्छ भनेर ठुलो आश गरेको थियो, पानी परेन। अनि के छिटो बिहानैदेखि छाट्नु थालेको त साग पनि हो नि, पुऱ्याइदिनु पर्ने। सक्नु पो आँटेछ त नि। यहाँ साथीहरू मकैको घोगा लागेछ हाम्रोतिर चाहिँ, मजाले घोगा लाग्दो रहेछ। अब हरियो मकै खानु पाइने भयो। अनि यो अस्ति हामीले अस्ति बिरुवा उखालेको साग यो फ्यालेको, उखाल्ने बेला भइगएछ। यस्तो धुम्म भइरहेछ, लास्टै गर्मी भइरहेछ साथीहरू। तैपनि अब खै साइली चाहिँ नि
साइली पनि देखाइ परेको छैन, सब बिहानदेखि तपाईँको साग गर्दै होला पर।
होइन, उसको साग चाहिँ कति खेप गोड्छ हौ भन।
ए मेरो भन्दा चिल्लो बनाइसकेको छ साग भन्दा, मेरो भन्दा मेरो साग भन्दा
साग त राम्रो भएछ त।
झारले हेर्नु नि, झारले कति
बिहानभरि पानी, अब फेरि गोड्ने बेला भइहालेछ नि त, अस्ति मैले भनेको त नि। अनि
ओ पराको पनि त्यस्तै भएर ढाकिसक्यो झार।
यस्तो छ साथीहरू। आमै पनि काबु भएर भागिन् कि क्या,
झन् बिरुवा उखाल्नुपर्छ है भनेको झन् साह्रो।
यस्तो छ साथीहरू। होइन कहाँ त मैले आमै देखेँ जस्तो लाग्छ त नि।
कहिले हौ
अनि आमै यता परतिर के को हो र यता परतिर
अहिले आयो त उतामा
कताबाट?
हामी उठ्नुभन्दा अगाडि हिँडेको।
ए खै हौ, उसको पाखा पाखा छ साग पनि।
ए उखाल्नु नि पार्क को ए
कुखुरा नि, म त को रहेछ भन्नु। हाम्रो कल्पना आएको छैन,
कहाँ गएको छ को? नानी पुऱ्याउनु गएको होइन?
नानी पुऱ्याउनु गएको उधै बसेको होला नि त। पुऱ्याइदिनु पर्ने रे साग।
औ तल काठे पुलमा हौ, यता उँभो आउँदैन अरे, यस्तो गाडी बनाएको छ अरे, उकालो हिँड्नु नआउने क्या।
हिजो साइलीको 10 रुपियाँ उठाएर लग्यो अरे,
बाह्रले लगाएको कि 10ले लगाएको नि त?
10ले लग्यो भन्दैछ त।
बाह्रले माग्दै थियो, यति राम्रो छ भन्दै थियो, राम्रो भएर के गर्नु भन्दै बाटो विशेष गर्दै
साइलीले चाहिँ 12ले बाँधेको, ए 10ले लग्यो भन्दैछ त।
10ले लगाएको होला। कति राम्रो राम्रो बिरुवाहरू आउँछ गर्दै थियो।
मेरो पनि भरे किराको दबाई हान्नुपर्ने, सबै उम्रिनु पाएको छैन किराले खाएर के
ओह त्यस्तै हुन्छ त नि, बच्चैदेखिको हान्नु पर मेरो त्यस्तै रहेछ, सबै किराले खाएर गोडाइदेखिको हानेको, त्यहाँदेखि हानेको छैन, फेरि गोड्ने बेला भइरहेछ।
डढेको रहेछ हौ साग त।
नि त यस्तो रहेछ। अनि डाँडामा एकचोटि हालिस् भनेर भन्थ्यो।
घामले डढेको नि अलिकति झन् यो जिउ मोटाएर होला, दायाँ बायाँ फल्क्यो कि खल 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 पसिना आउँछ भन्नु। घर बढाल्दा सुद्धा पसिना आउँछ, अचम्म पो त।
बसिरहेको छ
पानी पर्लै जत्तिकै गरेर छिट्टाएर त
आउनु चाहिँ आउँछ होला। यसले जिस्कै राख्छ। अस्तिको जस्तो छ क्या, अस्ति पनि पानी स्याहार सुर्रा स्याहार सुर्रा गर्थ्यो, त्यस्तै आउँछ होला। जिस्किराखेको पानी
खुर्सानी मिचेर खाएको हात पोलेर फेरि आइपुग्यो त त्यो सब बेर्न अलिकन आयो फेरि। बाबै गर्मीले मर्यो, गर्मीले धुम्म भएको छ। उयो चाहिँ मौसम चाहिँ के साह्रो गर्मी त नि। अनि
मजाको सबै सुतेर बसेको रहेछ मान्छे।
हिजो बेसार पिसेर ल्याउनु भयो?
बेसार अझै पिसिसकेको छैन।
अब सकियो।
ल साथीहरू, गाइजले चाहिँ यो सागको बिरुवा बेचेर बर्थडे खाने पैसा निकाल्ने अरे। अब मेरो त बर्थडे खानु पैसा कहाँ खोज्नु होला, मेरो त साग पनि छैन।
दराजको कुना
दुईजना गाइजहरूको चाहिँ उहाँ पुरा लट्री लागिरहेछ, लट्री।
हामी सहयोग गर्छौँ नि साग बेचेर, बर्थडे खाने पैसा
मलाई सहयोग गर्ने रे भरे उनीहरूलाई पुग्दैन होला यो सागको पैसाले मलाई सहयोग गर्छ अरे। त्यहाँनिर यहाँ अब सहयोग गर्छ भनिसकेको छ, अब भरे पछि बर्थडेमा जाने बेलामा घर घर डुल्नु पर्ने छ, सहयोग गर्ने भनेको होइन, सहयोग भन्ने डुल्नु।
गाडी गरेर खाउँला।
हाम्रो गाउँमा आउँथ्यो नि एउटा सहयोग सहयोग भन्दै, अहिले त आउनु छोडो, त्यस्तो सहयोग
सहयोग भन्ने हो त नि,
त्यो असरले कराउने त्यो सहयोग भन्ने त
भन्दै हिँड्ने बेला हुन्छ। ल साथीहरू, अब हामीले चाहिँ यहाँ टिपिसक्न लाग्यौँ। अब यहाँबाट चाहिँ तल जानुपर्ने छ। यस्तै हो, हल्का रमाइलो, पानी पर्न आँट्यो, त्यही भएर
ए
हाम्रो आन्टीले फेरि साह्रै सफाले गर्नुहुन्छ नि त।
चल्छ चल्छ, भाउ भएको बेला त केलाउनु हुँदैन, मुठा पो घट्छ,
यो राम्रो बिरुवा भएको बेलामा भाउ पाउँदैन, यस्तै काँचरा कुचुक भएको बेला पाउँछ।
मुठा घट्छ।
साथीहरू, यो चाहिँ अब को कसको भागमा पर्छ, आउँछ यसो अल्छी नमानिकन केला खानु होला।
अस्ति त्यत्रो त्यत्रो साग 10ले बेचेको होइन,
यस्तै छ। उहिले अस्तिको पालामा मैले टिपन त 10 रुपियाँले 15को जोडी बेचेको, अनि यो बिरुवा 10 रुपियाँ मुठा त लट्री लागेछ, लट्री। हाम्रो चाहिँ लट्री लाग्दैन।
राम्रो ल्यायो भने त म त सुँगुर हालिदिन्थेँ, नदिने जाँदैछ 15 भन्दैछ।
मेरो साग पनि छैन। अब कुन जुनीमा हो, अरूले बेचेर खाइसक्दाखेरि मेरो भर्खर हुन्छन् होला, त्यतिखेर फेरि भाउ हुँदैन।
तिम्रो झन् 50सम्म पर्छ हौ, भाग्यमानी छौ।
अगाडि अगाडि नबोला नै लोदर, भाग्यमानी भाग्यमानी भनेर साथीहरू अस्ति पनि उनीहरूले बेचे 20-25ले।
हो नपाउ काकाले जतिकै मलाई चाहिँ फापो अरे साग ल्याउनु, साग बेचेको छैन,
अनि ओ यता पनि फापेकै हो नि, यता 20 कहिले 20ले कहिले कतिले बेचेको होइन,
हो फापेकै हो, मैले त
साग बेचेको छैन।
यता पनि बेचेकै हो।
फापेकै हो,
बेचेकोलाई बेचेकै भन्नुपर्छ, नबेचेकोलाई नबेचेको भन्नु हुँदैन। मैले चाहिँ बेचेको हो, मलाई झन् धेर फापेको 15को जोडी।
आएकै हो। होइन 15 को जोडी मैले त 20 रुपियाँ मुठासम्म सकेर बोडी रोपेको छु यसपालि चाहिँ।
तपाईँको त माथिल्लो बाहिर त 20ले पायो नि त, हाम्रो उयोले त्यसै हो नि,
अब बोडी रोपेको छु, बोडी पनि अब 100 रुपियाँ मुठा किलो, मुठा होइन ग्यापै बेच्ने हो।
बेचौँ बेचौँ, यसपालि कार्तिकको बोडीको राखेन साँच्ची,
आफ्नै बारीमा छ बोडी त।
राखेको छ लगुमै लगु,
दिनु है मलाई। म मुलाङ खरेलले पनि भित्तै हानिदिने हो, सबै तल्लो भित्ता माथिल्लो भित्ता बोडी।
के
कार्तिके बोडीलाई ढकाउनु पर्छ।
रोपिसकेको यसपालि?
रोपेको छैन,
बिउ राखेको छ र अन्त कहिले हो रोप्ने, मलाई पनि यसो खबर गरौँ है,
बिउ राखेको छ। अब
ठिकै होला त बेला।
असारहरूलाई अब पानी परेको भए त, पानी रोप परेको भए त रोप्दा हुन्थ्यो नि। खोइ
म पनि रोपिदिनु पर्यो माकुरीलाई।
तिमीलाई चाहिँ के को झोक चल हौ?
असारमा रोप्दा पनि हुन्छ, असारमा रोप्ने हो।
तिमीहरू मात्रै कति बोडी बेचेर साग बेचेर पैसा कमाउँछौ, मलाई पनि झोक चल यति यसपालि त।
अन्त त्यति साह्रो हाइएस्टमा नाम हिटमा
तापक्रम बढेर यहाँ दिमाग सर्ट भइरहेछ क्या, तापक्रम बढ्यो ज्वाला स्वाला फुट्यो भन्थ्यो त्यो गीतमा, अहिले चाहिँ ज्वाला फुटेको रहेछ।
गीत पनि खै के के पऱ्यो त।
यता एक ड्याङ त गोडिसकेको छ त मजाले।
हिजो अस्मिका आमा र त्यही हाम्रो आमाले गोडेको
अब गोडेको ठाउँमा भरे मल हालिदिनु, हप्ता दिनमा त भइहाल्छ।
ए अलि बारमा त बेच्ने बेला पो हुन्छ। ए आन्टीले नि त तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो,
उतापट्टि
कहाँ
आमाको पछाडि ल पर्नु
खै घडाङगुडुङ घडाङगुडुङ भाँडा बजाउँदैछ।
गडगडाएर मन बढाएर आउन लागे आकाशबाट। ल साथीहरू, पैसा सैसा चैट भने यस्तै अब यहाँको चाहिँ सक्यो। ल साथीहरू, अब हामीले चाहिँ यहाँ माथिको साग चाहिँ बिरुवा निकालिसक्यौँ। त्यसपछिबाट अब यहाँ तल अर्को बिरुवा छाट्नको लागि जाँदैछु। ए तै यसको साग डढेर धुमचक्र भएको रहेछ। यो पनि डढेको जति सबै फ्याल्दै अनि यो गर्दाखेरि त हुन्छ र, त्यसले पनि भाउ पाउँछ होला त। डढेको जति सबै फ्याल्दै अनि भइहाल्यो नि। के चाम्रो? ल यसले यहाँनिर फेरि लट्टे हान्ने अरे। यहाँ खोलाको पानी, अस्ति हामीले लिएको पानी यसले पुरा दह्रो प्रयोग गरिरहेछ। पानीले अनुसार त्यसको सब्जी चाहिँ कतिको बेच्दैछ को नि। यस्तो छ आकाशले गुडुङ गुडुङ गर्दैछ।
जाडो महिनामा त बेसी, गर्मी महिना नहुने रहेछ।
यतै अर्को गाइजको हरियै बनाइसकेको रहेछ यहाँ साग। अब लट्री थाप्ने पर्यो क्या गाइजहरूले। अनि यस्तो छ है हाम्रोतिरको साथीहरू, हाम्रोतिरको काम चाहिँ यस्तै हो। हामी चाहिँ सागको खेती गर्ने हुनाले सर्प त छैन नि, सर्पले ठ्वास्स फेरि ठुङ्दै हुन्छ नि त नि। यहाँ मेलोमा फेरि बाख्रा पनि ल्याएछन्। हेलो हेलो बाख्राहरू हो। यता धानको बियाँ राखिसकेको छ, पछि यहाँ खेत धान रोप्छन्। यहाँ पारी चाहिँ के रोपेछ हौ त्यस्तो बारी ओरिकन बिरुवा रोपेको हो क्या? ए लिची आँपको खेती पो गर्ने भएछ। ल साथीहरू यस्तो छ है, मकै साग कोलाहरू आफ्नो आफ्नो खेती छ यहाँ चाहिँ।
राति नै बारेर खाइछ। ओह यहाँबाट त्यो मसाने फला परबाट गएर
दुईटा कबर त भुँडी पो पोल्नु थाल्यो त।
मान्छेहरूको बाँस झारीतिर मान्छेले डोजर लाएर उम्रे घाँस रास थुपारिरहेको छ, मान्छे घर लाने पनि भएछ।
कहाँ हौ
कोही यो त त्यो मसाने फला लिटुवा फला
मसाने स्यालहरू सबै?
पुरा मान्छेले
लु मसाने स्याल कता कता छ देख्दा पो रहेछ। आइ के भएर भुँडी पो पोल्यो त हौ मेरो त,
घरबाट जाने बाटोतिर त मान्छे घर छ उता त त्यो त होइन, घरको छेउछेउ नै रास थुपारिरहेको छ। त्यो त्यताबाट गएको माटो
के गरेर? ए माटो?
फलाले
ए म त रास रास भन्दा के हगेछ भन्छु नि, रास रास थुपेर आएछ भन्छ नि।
होइन, कोही निकालेर त्यतिकै गएको छ।
ल है एक देशमा मोबाइल छोडिदिइराखेर आएको छु, कनेक्सन पो टिप्ने हो कि नटिप्ने हो मोबाइलको उयोले पो
त्यो बगरकोटमा एकचोटि रनेनी माइतीले किनेको अरे घर 10,000मा। एकचोटि गएर बसेको थियो नि 10,000मा। 10,000को जग्गा पछि बेच्दाखेरि 60,000 आएको अरे। 60,000 आउँदा त कति अहिलेको 9-10 लाख आएको जस्तै हो नि। त्यो 10,000मा किन्दा त्यत्रो बेच्दा त
अहिले त भएको छ कति होइन। अनि त्यो बेचेर के गर्यो, त्यो पैसा यताउति ऋण के गरे के गरे।
ऋण तिर्यो नि।
मोबाइल तात्दै पो होला हौ।
ल साथीहरू, साग टिप्ने कार्यक्रम चाहिँ भइरहेको छ। यहाँ चाहिँ फेरि अहिले घाम टिलिक्क लागेछ, अहिले मेरो मोबाइल फेरि पड्किनु बेर लाउँदैन। सो त्यही भएर अब भिडियो चाहिँ यति नै। अब एकछिनतिर फेरि म भिडियो लिन्छु है त। साग टिपाइ हुँदैछ धमाधम। ल साथीहरू, हामीले चाहिँ साग टिपिसक्यो। अनि यहाँनिर शीतलमा फेरि यो नाकमा कस्तो घाउ आएको छ हौ। अनि शीतलमा हावा खान आएको, यहाँ देख्न सक्नुहुन्छ हालत, धरानको गर्मी गाई यस्तो छ है। काम नगर्दा त पसिना आउनेलाई झन् काम गर्नुपर्दा त गाह्रै भइरहेछ। अब हामी चाहिँ यहाँ रेस्टमा छौँ। फाइनली आजको काम सक्यो है साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर यो
फेरि खाने कि बोटुमा ल्याइदिनु ल्याउनु नि आमालाई बोटुमा।
चिसो एक्सट्रिम खानाको नलगाउने।
अस्ति पनि लाउने
अनि यहाँ छ अर्ग्यानिक काँक्रा चाक्रा चटपटे बनाएको,
त्यो माथिल्लोहरू भयो भने यो मकैमा मल लगाइ गोडाहरू
तिते तिते गरेन होला त्यही भएर होला नि।
त्यतिखेरै मल लाउनु पर्ने थियो मकैमा।
यो को कोलाई हो चिसो?
खानु नि।
पानी मिसाएर खानुपर्ने हुन्छ, पानी मिसाएर
लु कति अझै हालिदिनु नुन भयो होला। लु बोल,
धेरै नहाल्नु मलाई।
बुहारी त काँक्रा नखायो घाँटी बरु त्यो खान्छ बरु फुको भुज्यो अरे।
म खाँदिनँ त त्यो नखाने फुको न।
मैले यस्तो
तेल पनि थोरै
तेल ल्याउ त्यहाँ, तेल तेल तेल। उहिलेको कन्जुस बुढी र चलाक बटुवा जति अलिअलि अलिअलि माग्दै कन्जुस बुढी र चलाक बटुवाको कसले पढेको छ पाठ?
भुटेको
सबैले पढेका त्यतिखेरको सबैले।
त्यो भुट्दा त्योहरू भरि
ढुङ्गाको खिर पकाएर खान्छु भनेर
ल ल लगाउँ लगाउँ कति हो? हाल्नु हाल्नु भयो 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 भयो
भयो।
कन्जुस बुढीले जति के
भयो भयो भयो।
कन्जुस बुढी चलाक बटुवा। ल साथीहरू, अब हामी चाहिँ खाजा खान गइरहेको छौँ।
अब त्यो डाँडामा चाहिँ घर बनाएर बस्नुपर्छ।
कुन डाँडामा?
कुनमा
ए भयो
डाँडा हाना
लु को कसको चिसो मैले त खाइदिएँ एउटा।
खानु नि बाबा। म नखाने आइले दिनु म नखाने।
त्यो बोजूलाई राखिदिनु।
उयो खाँदैन, आफूले खाँदैन, के भएर नखाएको त?
म नखाने, खाऊ न घाँटी घाँटी उयो भएर यो चाहिँ खाने,
खाना खाऊ न अनि पानी लाउनु पर्ने होइन।
अनि तिमी चाहिँ के खान्थ्यौ त?
यो खाने, मेरो पानी चाहिँ खाने हो, झन् खाइदिने।
यो चाहिँ खाने, यसले चाहिँ घाँटीले केही असर परेन। गफाडी पनि कहाँसम्मको गफाडी हाँक्छौ होइन आन्टी?
पिछे चाहिँ नखाने, यो चाहिँ खाने म बरु।
कोही यो चाहिँ किन हुँदैन, यो पनि खानु नि।
अब
हुँदैन अरे, त्यो खायो भने साइली काम छ
यो चाहिँ हो दबाई।
यो त झन् झन् त्यो काँक्रा
अरे।
अमिलो भए त झन् दबाई हुन्छ होला, चुप लगाइदिन्छ
नखानु नलाउने चुक अस्ति हुने घाँटी दुख्ने ठाउँमा ए पानी थप्नु भनेको होइन।
आमालाई दिनु भयो, धेरै खाँदैन। थपेको त खानु न, थपेर कति खाने अझै लाएर आयो होला नि।
थपिएको त। ए चटपटे चाखौँ,
होइन अस्ति यो काँक्रा
कल्पनाले त्यसको छेउ उसमा राखेको हो कि क्या हो नि, छिपैसकेछ।
यहीँ तितो छ, यहाँ गुलियो छ, यहाँ तितो छ, फेरि यहाँ मिठो छ।
दुईटा तिनवटा थियो त्यसको काँक्रा।
त्यसो
यत्रो त भइरहेको थियो, अगाडि दिएको थियो नि हामीलाई सेतो हो त्यस्तो खालको। मैले पनि त्यस्तो सेतो चाहिँ खोजेको,
अचार होला क्या खाने नि।
यस्तो चाहिँ हरियो चाहिँ हुने अनि फेरि कालो रातो छिपिजाने क्या, त्यसको चाहिँ सेतो छ क्या। एउटा पुचारसम्म तितो रहेछ। अब त बुढो पनि भयो होला त्यो। मिठो भएन? जिब्रो पर्काएको गर्छ है। एउटा त कता गयो ढोकातिर लिएर आएको खोर्सानी चाहिँ कम भयो होला तिमीलाई हो।
तिमीलाई काइदा काइदा धेर नखाने, अघि दुईवटा अखबारे खाएर यहाँ भुँडी पोलिरहेछ।
अखबारे खुर्सानी दुईवटा त्यसो नखाने अलिअलि आजकलको गर्मीमा अखबारे खुर्सानी दुईवटा।
म त झन् अझ सुकेको ल्याएर पुरै हिजो दुई धेरै खाइदिएको।
के सुकेको?
अघि तल के भनेर अखबारे खुर्सानी
पिसेर दुईवटा आँप अनि मजा भयो।
130 रुपियाँ पावा, 30 रुपियाँ पावा, 130 रुपियाँ पावा।
अनि सोर सुकेको होला होइन?
त्यहाँ
खोर्सानी नटोकेको चित्तै बुझ्दैन नि त।
अस्मियामा घरमा आएको, त्यहाँ पानी पानी मानी खाने चिसो पानी।
सेतो होला नि हाम्रो भनिरह। हाम्रो के भएर नखाएको।
अब चाहिँ चटपटे एकछिन खानुपर्छ साथीहरू। ल साथीहरू, आज चाहिँ हामीले चाहिँ साथीको साग टिपेको थियो। सो टिपेर सक्यौँ, अनि त्यसपछिबाट टिपेर निस्केर खाजा खाएर एकछिन गफ सफ हानेर है साथीहरूसँग हल्का रमाइलो गफ गरेर अहिले चाहिँ म घर जाँदैछु। अनि आज चाहिँ मेरो चाहिँ भ्लग चाहिँ साग टिपेको सम्बन्धी नै हुनेछ। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दै म अनि अहिले चाहिँ म घर जाँदैछु।
अनि जाँदा जाँदै भ्लग इन गरिदिउँ भनेर है त। अनि आजको मेरो भ्लग हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो युट्युब च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई पुरा हेरेर पनि सपोर्ट गरिदिनु होला भन्दै कस्तो फ्या फ्या भएको यति हिँड्दा पनि यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye है त। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ।